Hey guys, welcome to Nepal Online School. So हामी कहाँ थियौँ लास्टमा? हामी थियौँ आइसोमर्समा। हाम्रो च्याप्टर कन्टिन्यू गर्दैछौँ र हाम्रो च्याप्टरको नाम के छ? हाम्रो च्याप्टरको नाम छ hydrocarbons and its compounds. Hydrocarbons and its compound. So अब यसको टपिक थियो हाम्रो आइसोमर्स। सो आइसोमर्स भनेको चाहिँ के हो? आइसोमर्स भनेको एउटै स्ट्रक्चरल, सरी, एउटै molecular formula but different structural फर्मुलालाई के भन्छ हामी? आइसोमर्स भन्छौँ। फर इक्जाम्पल ब्युटेन है त। ब्युटेनको हाम्रो के छ मोलिकुलर फर्मुला? C4H10। अनि आइसोब्युटेनको पनि हाम्रो के छ मोलिकुलर फर्मुला? C4H10। अब यसको स्ट्रक्चरल फर्मुला हेरौँ है त। C4H10 भनेपछि यसको स्ट्रक्चरल फर्मुला चारवटा C भयो, अनि यहाँ 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। सो यो हाम्रो ब्युटेनको स्ट्रक्चरल फर्मुला र यसको कन्डेन्स फर्मुला छ CH3 CH2 CH2 CH3। अब यसको आइसोब्युटेनको हामी स्ट्रक्चरल फर्मुला लेखौँ है त। आइसोब्युटेनको स्ट्रक्चरल फर्मुला पहिला कन्डेन्स फर्मुला जाउँ। कन्डेन्स फर्मुला छ CH3 CH CH3 अनि के छ CH3। अब C लेखौँ पहिला यसको C अनि यहाँ पनि C। अब यहाँ जाउँ, यहाँ कति छ H? तिनवटा भनेपछि 1 2 3, H एउटा मात्र भनेपछि 1 2 3 4। अब यहाँ 1 2 3 4, यहाँ पनि त्यस्तै गरेर C को 1 भयो, 2 3 4। सो यसको मोलिकुलर फर्मुला एउटै छ तर के डिफ्रेन्स छ यसको? स्ट्रक्चरल फर्मुला डिफ्रेन्स छ। So this are called isomers. अब प्रपर्टिजमा जाउँ है त। आइसोमर्सको properties of isomers. First properties छ isomers have same molecular formula. हामीले भर्खरै पढ्यौँ आइसोमर्स have same के मोलिकुलर फर्मुला। अनि अर्को हाम्रो के डिफ्रेन्स भेट्यो यहाँ? आइसोमर्स have के different formula? Structural formula. Structural formula of isomers are के डिफ्रेन्ट। अब अर्को पोइन्ट छ isomers have different physical and chemical properties. आइसोमर्सको चाहिँ के हुन्छ? फिजिकल प्रपर्टिज र डिफ्रेन्ट फिजिकल प्रपर्टिज र के केमिकल प्रपर्टिज चाहिँ के हुन्छ आइसोमर्सको डिफ्रेन्ट हुन्छ। सो यो पोइन्टहरू चाहिँ हामीले याद राख्नु पर्यो। These are the properties of के आइसोमर्स। अब some alkane and the uses. Okay, so हामीले के पढिरहेछौँ? हामीले अल्केनको बारेमा पढिरहेछौँ। सो अब सम अल्केन अनि त्यसको युजेसहरूको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। हामीले भर्खर के पढ्यो? अल्काइन्सहरूको बारेमा पढ्यो अघिल्लो भिडियोमा। सो अब चाहिँ हामी अल्केन्सको बारेमा पढ्छौँ ब्रिफली। अघि चाहिँ हामीले अल्केन्स लिस्ट मात्र गरेको थियो, जस्तै मिथेन भयो, इथेन भयो, अनि त्यसको स्ट्रक्चरल र मोलिकुलर फर्मुलाज मात्र लेखाएको थियौँ। अब चाहिँ हामी त्यसको बारेमा र त्यसको युजहरूको बारेमा चाहिँ ब्रिफली पढ्न गइरहेको छौँ। So let's begin. Some alkanes and their uses. So let's begin with the first alkane, which is very common and it's methane. Methane है त। यसको मोलिकुलर फर्मुला छ हामीसँग मिथेन भनेपछि 1 भएपछि C1 भयो अनि H को 4। यसको फर्मुला के थियो हामीसँग? CnH2n plus 2। CnH2n plus 2 भनेपछि C को भ्यालु 1, N को भ्यालु 1 भएपछि 2 1 जा 2 प्लस 2 भनेपछि H को भ्यालु 4 आयो। Methane is the simplest aliphatic hydrocarbon. Methane चाहिँ के हो? Simplest aliphatic hydrocarbons and the first member of alkane को चाहिँ के हो यो? फर्स्ट मेम्बर हो। फर्स्ट मेम्बर अफ के? Alkane. First member of first अल्केनको first member.
अब it occurs as a natural gas. Methane चाहिँ हामीले कसरी पाउन सक्छौँ? मिथेन चाहिँ हामीले ग्यासको फर्ममा पाउन सक्छौँ। नेचुरल ग्यासको फर्ममा चाहिँ हामीले के पाउन सक्छौँ? मिथेनलाई पाउन सक्छौँ along with petroleum deposits under the earth surface and in coal mines. Coal mines र पेट्रोलियम डिपोजिटको रूपमा पनि हामीले के पाउन सक्छौँ? मिथेन पाउन सक्छौँ। Methane is also called the fire damp because it also occurs in coal mines where it forms an explosive mixture with air. मिथेनलाई चाहिँ हामी के पनि भन्न सक्छौँ? फायर ड्याम्स पनि भन्न सक्छौँ, किनकि यो कोल माइन्समा पाउन सक्छौँ र यो एक्सप्लोसिभ मिक्सचर जब यो एयरसँग मिक्स हुन्छ, जब मिथेन एयरसँग मिक्स हुन्छ तब चाहिँ यो के एक्सप्लोजिभको रूपमा के फर्म हुन्छ। अब अर्को छ, methane is also called marsh gas because it is mostly found in marshy places. मिथेनलाई चाहिँ मार्स ग्यास पनि भन्छ किनभने यो मार्सी प्लेसेसहरूतिर चाहिँ बेसिकली मार्सी प्लेसेस, मार्सी भनेको बित्तिकै के हो? वेटल्यान्ड्सहरूलाई हामी मार्सी पनि भन्न सक्छौँ। सो मिथेन मार्सी प्लेसेसहरूमा पनि पाउन सक्छौँ, त्यही भएर यसलाई के पनि भन्छ हामी? मार्सी ग्यास पनि भन्छौँ। सो अब यो भयो मिथेनको डेफिनेसन। अब हामी जाँदैछौँ युजेस अफ मिथेन। मिथेन चाहिँ के केमा युज हुन्छ? Uses of methane. It is used as a biogas mostly in houses of rural areas. Rural areas तिर चाहिँ के मिथेन चाहिँ बायोग्यासको रूपमा युज हुन्छ। बायोग्यासको रूपमा चाहिँ युज हुन्छ कहाँ? रुरल एरियाजतिर। अनि फ्युलको रूपमा पनि युज हुन्छ कहाँ? फ्याक्ट्रिजतिर फ्युलको रूपमा पनि युज हुन्छ। अर्को छ, it is widely used as an excellent domestic fuel in the form of LNG. LNG भनेको के हो हाम्रो? लिक्विफाइड नेचुरल ग्यासको रूपमा पनि यसलाई हामी युज गर्न सक्छौँ as a domestic fuel. अब अर्को छ, methane is used to make different organic compounds. Methane चाहिँ डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्ड्स बनाउन चाहिँ के हुन्छ? युज हुन्छ। For example methyl chloride भयो अनि dichloromethane or methyl dichloride. यो अर्ग्यानिक सब्सटेन्सहरू बनाउन चाहिँ के युज हुन्छ? मिथेन युज हुन्छ। र अर्को छ, it is used for preparing printing ink and paints or printing inks. Printing inks बनाउन चाहिँ के युज हुन्छ? मिथेन युज हुन्छ। प्रिन्टिङ इङ्क्स भनेको त्यो हामीले प्रिन्ट गर्दाखेरि युज हुन्छ नि प्रिन्टरतिर, हो त्यसलाई चाहिँ के भन्छ हामी? प्रिन्टिङ इङ्क भन्छ। सो यो प्रिन्टिङ इङ्क्स बनाउन चाहिँ के युज हुन्छ? मिथेन युज हुन्छ। अनि अर्को छ, it is used for preparing carbon black needed as filter in rubber industry. Carbon black बनाउन पनि के युज भएको हुन्छ? मिथेन युज भएको हुन्छ, which is used as filter in rubber इन्डस्ट्रीमा चाहिँ फिल्टरको रूपमा युज गर्छ केलाई? कार्बन ब्ल्याकलाई। र त्यो कार्बन ब्ल्याक बनाउन चाहिँ केले सहयोग गरे हुन्छ? मिथेनले। मिथेन युज गरेर चाहिँ के बनाउँछ? कार्बन ब्ल्याक बनाउँछ। र अर्को छ, it is used to manufacture hydrogen gas, water gas, printing ink. Hydrogen gas र वाटर ग्यास बनाउन पनि के को युज भएको हुन्छ? मिथेनको युज भएको हुन्छ। सो यो भयो हाम्रो मिथेनको डेफिनेसन र यसको युजेसहरू। अब let's come to the next alkanes. हाम्रो नेक्स्ट अल्केन्स छ इथेन। हेलो गाइज, हामी अब प्रोपेनको बारेमा डिस्कस गर्छौँ। प्रोपेन भनेको के हो? Propane it is the third member of saturated hydrocarbon. Saturated hydrocarbon भनेको कार्बन र कार्बनको बिचमा सिङ्गल बोन्ड भयो भने त्यसलाई के भन्छ हामी? सेचुरेटेड हाइड्रोकार्बन भन्छौँ। It occurs in natural gas, LPG. Natural ग्यासमा हामीले पाउन सक्छौँ, एलपिजीमा, petroleum mines. Does not dissolve in water but dissolve in organic compound. Propane चाहिँ वाटरमा डिजल्भ हुँदैन तर अरू अर्ग्यानिक कम्पाउन्डमा चाहिँ के हुन्छ? डिजल्भ हुन्छ। Use of propane, it is used as fuel and put in close bottles. Propane चाहिँ फ्युलको रूपमा युज हुन्छ र यसलाई हामी क्लोज बोतलमा हाल्न सक्छौँ।
Okay, propane is put in close bottle and use as fuel. Propane चाहिँ क्लोज बोतलमा हालेर चाहिँ हामीले यसलाई फ्युलको रूपमा युज गर्न सक्छौँ। र अर्को चाहिँ it is use in petroleum industries. Petroleum इन्डस्ट्रीमा पनि युज हुन्छ फर कुलिङ पर्पज। पेट्रोलियम इन्डस्ट्रीमा चाहिँ कुलिङ पर्पजको लागि चाहिँ के युज गरेको हुन्छ? प्रोपेन युज गरेको हुन्छ। अब अर्को छ ब्युटेन। ब्युटेनको मलिकुलर फर्मुला चाहिँ C4H10 र यो चाहिँ नेचुरल ग्यासमा अकर हुन्छ या फिर हामी नेचुरल ग्यास या पेट्रोलियम माइन्समा पाउन सक्छौँ। अनि it is insoluble in water but soluble in organic compound. यो पनि वाटरमा चाहिँ इन्सल्युबल छ तर अरू अर्ग्यानिक कम्पाउन्डमा चाहिँ सल्युबल छ। अब uses of butane, it is mix with methane. मिथेनसँग चाहिँ मिक्स गरेर के फर्म हुन्छ? ब्युटेन र मिथेन मिक्स गरेर एलपिजी। अनि it is also use as a source of fuel. अनि यो फ्युलको रूपमा पनि, फ्युलको सोर्सको रूपमा पनि हामीले युज गर्न सक्छौँ। अनि यो चाहिँ इजिली लिक्विफाइड हुन्छ। ब्युटेन चाहिँ हामीले इजिली लिक्विफाइड गर्न सक्छौँ या फिर लिक्विडमा बदल्न सक्छौँ। र अब हाम्रो नेक्स्ट टपिक छ alkyl group. Alkyl group. The hydrocarbon unit derived by the removal of one hydrogen atom from alkane is called के? Alkyl group. Hydrocarbon unit derived from removal of hydrogen remove गरेर चाहिँ हामीले के फर्म गर्छौँ? हाइड्रोजन चाहिँ केबाट रिमुभ गर्छौँ? अल्केनबाट हाइड्रोजन रिमुभ गरेर चाहिँ हामीले के बनाउँछौँ? अल्काइल ग्रुप या फिर अल्काइल रेडिकल बनाउँछौँ। अब अल्केनमा चाहिँ हामीले एउटा हाइड्रोजन माइनस गर्यो भने के बन्छ? अल्काइल रेडिकल बन्छ। फर इक्जाम्पल मिथाइल CH3 अनि ethyl C2H6 etcetera. Functional ग्रुपहरू पनि अब यसको functional group is an atom or a radical which determines the chemical behavior of organic compound. Functional group चाहिँ atom, group of atom or radical जसले चाहिँ के डिटरमाइन गर्छ? अर्ग्यानिक कम्पाउन्ड्सको बिहेभियर डिटरमाइन गर्छ, त्यसलाई के भन्छ? अर्ग्यानिक कम्पाउन्ड्सको बिहेभियर डिटरमाइन गर्छ, त्यसलाई के भन्छ हामी? फङ्सनल ग्रुप भन्छ। र फङ्सनल ग्रुप चाहिँ के के छ हाम्रो? एल्कोहोल छ, कार्बोक्साइलिक ग्रुप, कार्बोक्साइलिक एसिड अनि इथर अनि एल्डिहाइड अनि एमिनो। र यसलाई हामीले यसरी पनि डिनोट गर्न सक्छौँ। एल्कोहोललाई OH ले, कार्बोक्साइलिक एसिडलाई COH, ether O अनि एल्डिहाइड CHO अनि एमिनोलाई NH2। र अब चाहिँ हामी के पढ्न गइरहेछौँ? डेरिभेटिभ्स अफ, हामीले हाइड्रोकार्बन्स त पढ्यौँ, अब यसको डेरिभेटिभ्सहरू पढौँ है त। डेरिभेटिभ्स अफ हाइड्रोकार्बन्स। फर्स्टमा छ एल्कोहोल। एल्कोहोल भनेको के हो? It is the organic compound or derivative of hydrocompound containing के ग्रुप? OH ग्रुप। यसलाई हामी के भन्छौँ? एल्कोहोल भन्छौँ। यसले चाहिँ कुन फङ्सनल ग्रुप कन्टेन गरेको हुन्छ? एल्कोहोल, OH ग्रुप कन्टेन गरेको हुन्छ, त्यही भएर हामी के भन्छौँ? एल्कोहोल भन्छौँ। फर इक्जाम्पल एल्कोहोलको इक्जाम्पल छ methyl alcohol, ethyl alcohol, methyl alcohol CH3OH। अब types of alcohol. Types of alcohol on the basis of hydroxyl group present, hydroxyl group कतिवटा प्रेजेन्ट छ त्यो हिसाबमा चाहिँ हामीले एल्कोहोललाई 3 डिभिजन गराएको छ। एउटा छ मोनोहाइड्रिक एल्कोहोल। मोनोहाइड्रिक एल्कोहोलमा चाहिँ एउटा मात्र हाइड्रोक्सिल ग्रुप छ, त्यही भएर के भन्छ हामी? मोनोहाइड्रिक एल्कोहोल भन्छ। र यसको सफिक्स छ यसको NOL। Monohydric अल्कोहोलको सफिक्स हाम्रो छ NOL, and they are formed by displacing one hydrogen atom of respective alkane by one hydroxyl radical. एउटा हाइड्रोजन एटम, एउटा एल्केनको एउटा हाइड्रोजन एटमलाई चाहिँ केले रिप्लेस गरेछ? OH ले रिप्लेस गरेछ। यसलाई के भन्छ हामी? मोनोहाइड्रिक एल्कोहोल भन्छौँ। फर इक्जाम्पल यो मिथेनलाई चाहिँ, मिथेन भयो होइन, अघि हामीले के पढाएको थियौँ? अल्काइल ग्रुप भनेको अल्केनको एउटा हाइड्रोजन चाहिँ माइनस गरेर केले रिप्लेस गर्ने? OH ले रिप्लेस गर्यो भने चाहिँ यसलाई के भन्छ? अल्काइल रेडिकल भन्छ। सो अब चाहिँ के हामी एल्कोहोल बनाउँदैछौँ। अब यसलाई चाहिँ माइनस एच, एउटा एच चाहिँ माइनस गरिदिउँ अनि एउटा OH जोडिदिउँ। अब के बन्यो हाम्रो? मिथेनबाट हाम्रो के बन्यो? मिथेनोल बन्यो। यसरी चाहिँ हामीले एल्कोहोल फर्म गर्न सक्छौँ एल्केनबाट। अब अर्को छ हाम्रो डाइहाइड्रिक एल्कोहोल। अब मोनो भनेको बित्तिकै एउटा भनेपछि डाइहाइड्रिक भनेको बित्तिकै कति भयो? दुईटा। सो डाइहाइड्रिक अल्कोहल भनेको दुईटा हाइड्रोक्सिल ग्रुप कन्टेन गर्ने एल्कोहललाई के भन्छ हामी? डाइहाइड्रिक एल्कोहल भन्छौँ। So let's begin. For example, ethane. इथेनको चाहिँ हामी के गर्छौँ? दुईटा हाइड्रोजन ग्रुपलाई चाहिँ हामीले के रिप्लेस गर्छौँ? हाइड्रोजन एटमलाई चाहिँ हामीले हाइड्रोक्सिल एटमले रिप्लेस गर्छौँ। या -2H plus 2OH भनेपछि H यो दुईटालाई रिप्लेस गरौँ है त हामी। H COH COH H H H, यसलाई के भन्छ हामी? इथाइलिन ग्लाइकोल अर ग्लाइकोल। इथेनलाई चाहिँ हामीले केमा चेन्ज गर्यो? इथाइलिन ग्लाइकोल या ग्लाइकोल। यो चाहिँ के हो? डाइहाइड्रिक एल्कोहल हो। अब ट्राइहाइड्रिक भनेको बित्तिकै consist of 3 hydroxyl group. Trihydric alcohol consist of कति? 3 hydroxyl group. So अब हामी प्रोपेनलाई चाहिँ रिप्लेस गर्दैछौँ है त। प्रोपेन भनेको बित्तिकै तिनवटा कार्बन भयो। अनि हाम्रो कतिवटा हाइड्रोजन? हाम्रो हाइड्रोजन छ 1 2 3 4 5 6 7 8वटा हाइड्रोजन। सो अब हामी यसमा चाहिँ तिनवटा हाइड्रोजनलाई चाहिँ के रिप्लेस गर्दैछौँ? OH ग्रुपले। सो अब यो माथिको तिनवटालाई रिप्लेस गरिदिउँ है त। H भनेपछि OH भयो, OH भयो, OH, H, H, H अनि H। यो चाहिँ के भयो हाम्रो प्रोपेनबाट के भयो? Glycerol or glycerin, glycerol or glycerin. अब चाहिँ हामी अरू एल्कोहलको बारेमा पनि हल्का पढ्न गइरहेको छौँ। सो सम एल्कोहल्स, फर्स्टमा छ हाम्रो मिथाइल एल्कोहल। यसको IUPAC name छ मिथेनल र यसको मोलिकुलर फर्मुला छ CH3OH। अघि भर्खर हामीले मिथेनलाई केमा कन्भर्ट गरेको थियौँ? मिथेनलमा कन्भर्ट गरेको छौँ। सो त्यसकै बारेमा हामी पढ्न गइरहेको छौँ। सो मोलिकुलर फर्मुला छ CH3OH। अब it is the first member of के? Monohydric alcohol. Monohydric alcohol भनेको एउटा हाइड्रोक्सिल ग्रुप कन्टेन गर्छ, त्यसलाई के भन्छ हामी? Monohydric alcohol. It is the first member of monohydric alcohol. It can be obtained by replacing one hydrogen with के? हाइड्रोक्सिल ग्रुप। भनेपछि यसको अब हामी लेख्थ्यौँ C बिचमा भयो फर्स्टमा, त्यसपछि H साइडमा, अनि H तिनवटा H भयो, अनि एउटा OH यहाँ लेख्दा हुन्छ, या फेरि एउटा OH यहाँ पनि लेख्दा हुन्छ, यहाँ पनि लेख्दा हुन्छ, जहाँ पनि लेख्दा हुन्छ है त। यसको कन्डेन्स फर्मुला छ CH3OH। अब use of methanol, uses of methanol. It is used as solvent for paints and varnish. अनि यो केमा पनि युज हुन सक्छ? ड्राई क्लिनिङमा पनि युज हुन्छ मिथेनल। अनि it can be used to make the methylated spirit and also use as a source of heat in spirit lamp. Spirit बनाउन, मिथाइलेटेड स्पिरिट बनाउन र स्पिरिट ल्याम्पमा पनि के युज हुन्छ? हाम्रो मिथेनल युज हुन्छ। र it is also use to make perfume, paints, मेडिसिनहरू बनाउन पनि के युज हुन्छ? हाम्रो मिथेनल युज हुन्छ। सो अब हामी अर्को एल्कोहलपट्टि जाउँ। सो अर्को एल्कोहल छ हाम्रो इथाइल एल्कोहल र यसलाई हामी के पनि भन्छौँ? इथेनल। यसको IUPAC name छ, IUPAC name it is ethanol है त। सो इथेनल भनेको बित्तिकै कतिवटा इथेनमा कतिवटा छ कार्बन? दुईटा। मिथेन, इथेन, मिथेन, इथेन भनेपछि मिथेनमा वानवटा, इथेनमा दुईटा भनेपछि इथेनलको C2 भयो। अनि पछि यसको CnH2n - 2 भनेपछि 2 2 जा 4 माइनस 2 भनेपछि H6 भयो।
तर यो इथेनल हो नि त, हामीले त इथेनको लेखेको होइन। सो इथेनलमा चाहिँ के हुन्छ, एउटा हाइड्रोजन एटमलाई चाहिँ के रिप्लेस गर्छ? ओएचले। त्यही भएर यसको H5 भयो अनि ओएचले रिप्लेस गरे भएर OH। So this is the molecular formula. र यसलाई हामीले कन्डेन्स फर्मुला पनि लेख्न सक्छौँ, CH3 CH2OH यसरी पनि लेख्न सक्छौँ है। अब हामी यसको स्ट्रक्चरल फर्मुला लेख्छौँ, CH अनि H COH H। This is the structural formula of के? इथेनल। र यसलाई चाहिँ हामी ड्रिङ्किङ एल्कोहल पनि भन्न सक्छौँ। हामीले नर्मल जुन एल्कोहल खाइरहेको हुन्छ नि डे टु डे लाइफमा, त्यो चाहिँ के हो? हाम्रो इथेनल हो है। त यसलाई हामी के पनि भन्न सक्छौँ? Drinking alcohol. So it is use for, यसको युजेसहरू भनौँ, एल्कोहोलिक बिभरेज। अब ड्रिङ्किङ एल्कोहल भएपछि एल्कोहोलिक बिभरेजमा युज भइहाल्छ, जस्तै विस्की, वाइन, बियरहरू बनाउनलाई के युज हुन्छ? इथेनल युज हुन्छ। अनि अर्को छ सल्भेन्ट फर, सल्भेन्टको रूपमा युज हुन्छ फर के? ड्रग्स, ओइल, फ्याटहरूलाई डिजल्भ गर्नको रूपमा या फिर सल्भेन्टको रूपमा चाहिँ के युज हुन्छ? फ्याट्सको अरू पर्फ्युम्सहरूलाई चाहिँ सल्भेन्टको रूपमा चाहिँ के युज हुन्छ? हाम्रो इथेनल युज हुन्छ। अनि अर्को चाहिँ as a preservative for biological specimens. Biological स्पेसिमेन्ट्सहरूको लागि चाहिँ के को रूपमा युज हुन्छ? प्रिजर्भेटिभ। र स्पेसिमेन भनेको चाहिँ के हो? बायोलोजिकल स्पेसिमेन भनेको चाहिँ स्पेसिमेन लाइक प्लान्ट्स, एनिमल्सहरूलाई चाहिँ के हो, अब नकुहियोस् भनेर चाहिँ प्रिजर्भ गर्नुको लागि चाहिँ के युज भएको हुन्छ? इथेनल युज भएको हुन्छ। र अर्को छ it is use in hospital to clean wounds or utensils. अब हस्पिटलमा त एकदमै सरसफाइहरू मेन्टेन गर्नुपर्छ, सो त्यसको लागि चाहिँ के युज हुन्छ? हाम्रो एथेनल युज हुन्छ। अनि it in making पेन्ट्सहरू बनाउनलाई, अनि पछि भार्निस अर मेडिसिन्स, अनि यो सेनिटाइजरहरू युज हो, सेनिटाइजरहरू बनाउनलाई पनि के युज भएको हुन्छ? इथेनल युज भएको हुन्छ है। अनि पोलिथिनहरू बनाउन भयो। अनि अर्को छ in making other organic compounds. Organic कम्पाउन्ड्सहरू बनाउन पनि के युज भएको हुन्छ? हाम्रो ethyl alcohol or ethanol use भएको हुन्छ। सो अब हाम्रो इथेनल र मिथेनलको बारेमा पढ्यो। अब हाम्रो अर्को छ glycerol or glycerin. Glycerol यसको ग्लाइसेरोल अर ग्लिसरिन है त, ग्लिसरिन। ग्लाइसेरोल चाहिँ कहाँबाट बनेको भन्दाखेरि यो चाहिँ ग्रिक वर्ड ग्लाइसेरसबाट बनेको हो। जुन ग्लाइसेरस भनेको चाहिँ के हो? That means sweet in taste. Sweet in टेस्टलाई चाहिँ के भन्छौँ हामी? ग्लिसरिन भन्छौँ या फिर ग्लाइसेरोल। किनभने यो ग्लिसरिन अलिकति हामीले ओठमा लाउँदाखेरि पनि कोही बेला जिब्रोले छुँदाखेरि we feel like sweet sweet kind of taste feel हुन्छ नि। सो त्यही भएर चाहिँ यसलाई हामी के भन्छौँ? ग्लाइसेरोल अर ग्लिसरिन भन्छौँ। It is trihydric propyl alcohol. अघि भर्खर हामीले ट्राइहाइड्रिक अल्कोहलको बारेमा पढाएको थियो, जसले चाहिँ के गर्छ? तिनवटा हाइड्रोक्सी ग्रुप मेन्टेन गर्छ अर फिर कन्टेन। सो अब यसको हामी मोलिकुलर फर्मुला छ यसको C3H5OH3 र यसको कन्डेन्स फर्मुला छ CH2OH CHOH CH2OH। अब तिनवटा छ यसको कार्बन एटम, सो तिनवटा कार्बन एटम बनाऊँ अनि यसमा हाइड्रोजन थपिदिउँ। अनि अब हाइड्रोजनलाई, तिनवटा हाइड्रोजनलाई के रिप्लेस गरेको छ? ओएचले, भनेपछि OH OH OH। यसरी चाहिँ हाम्रो के बन्यो? ग्लाइसरिनको स्ट्रक्चरल फर्मुला बन्यो। अब आयो हाम्रो युजेस अफ ग्लाइसरिन है त। Uses of glycerol or glycerol or glycerin. Glycerin. So one use the it is used as sweet भएपछि it is used as sweetening agent. Sweetening agent को रूपमा यसलाई युज गर्न सक्छौँ। अनि इन Agent in के बेभरेजेस अर मेडिसिन्समा चाहिँ के स्विटनिङ एजेन्टको रूपमा युज गर्न सक्छौँ ग्लाइसरोललाई। अनि अर्को छ, it is used to prepare good quality soap. Good quality soap र कस्मेटिक्सहरू प्रिपेयर गर्न चाहिँ, सोप र कस्मेटिक्सहरू प्रिपेयर गर्न चाहिँ के युज भएको हुन्छ? हाम्रो ग्लिसरिन युज भएको हुन्छ। अनि अर्को छ, ग्लिसरिनलाई चाहिँ फुटेको खुट्टाहरू फुट्छ नि हाम्रो जाडो महिनामा, सो त्यो क्र्याकहरूलाई हिल गर्न चाहिँ के युज भएको हुन्छ? ग्लिसरिन युज भएको हुन्छ। अनि हाम्रो लिप्सहरू पनि फुटेको छ भने त्यो ग्लिसरिन लगाएपछि निको हुन्छ। So it is used as skin moisturizer, use as skin moisturizer to protect our lips and different parts of our body, and different parts of our body that are dried or cracked र dried भएको different parts of our body लाई के गर्छ यसले? मेन्टेन गर्छ। अर्को छ, it is used to preserve tobacco. Tobacco अनि फ्रुट्सहरू के गर्न, टोब्याको अनि फ्रुट्सहरू प्रिजर्भ गर्न चाहिँ के युज भएको हुन्छ? हाम्रो ग्लिसरिन युज भएको हुन्छ। अनि अर्को छ, it is used to make medicine अनि प्रिन्टिङ इङ्क्सहरू बनाउन पनि के भएको हुन्छ? यो युज भएको हुन्छ। सो अब last but not the least, let's read about glucose है त। ग्लुकोजको हाम्रो मोलिकुलर फर्मुला छ C6H12O6। अनि यो ग्लुकोज भन्ने वर्ड चाहिँ कहाँबाट डिराइभ भएको? ग्रिक वर्ड हो यो, ग्रिक वर्ड ग्लुकोजबाट डिराइभ भएको हो यो word, which means sweet. Glucose पनि स्विटै हुन्छ नि त, सो त्यही भएर यसको नाम glucose. It is a carbohydrate and glucose is a carbohydrate and monosaccharide sugar. It's a carbohydrate and monosaccharide sugar. It is sweet with white crystalline powder and soluble in water. It is soluble in water. It is used by our body directly to produce ATP, and our body utilizes ATP to release energy. It is used by our body. Glucose चाहिँ हाम्रो बडीले युज गरे हुन्छ टु प्रड्युस के ATP। ATP produce गर्न चाहिँ हाम्रो बडीले के युज गरे हुन्छ? ग्लुकोज युज गरे हुन्छ। र ग्लुकोजलाई के पनि भन्न सक्छौँ हामी? डेक्स्ट्रोक्स पनि भन्न सक्छौँ। ग्लुकोजले चाहिँ हाम्रो बडीमा के काम गर्छ? ग्लुकोजले चाहिँ it helps to transport free sugar in the blood as source of energy. यसले चाहिँ फ्री सुगर चाहिँ हाम्रो ब्लडमा ट्रान्सपोर्ट गराउने काम गर्छ as the source of energy to perform various activities. As the source of energy, ग्लुकोजले चाहिँ के गर्छ? एनर्जी दिन्छ हाम्रो बडीमा, energy to perform different activities. Glucose हामी केमा केमा पनि पाउन सक्छौँ। हामीले inside the cell of living अर्ग्यानिजममा पनि हामीले ग्लुकोज पाउन सक्छौँ। अनि it's also found in fruits and honey. Glucose is also called a simple sugar which is found in white crystalline powder form. यसलाई हामी सिम्पल सुगर पनि भन्न सक्छौँ। र अब effect of glucose or sugar imbalance in a body. High glucose पनि डेन्जरस छ हाम्रो बडीमा होइन। हाई ग्लुकोज भयो भने चाहिँ के गर्छ यसले? डायबिटिज भन्छ हामी, यो अहिले एकदमै फेमस भइरहेको छ यो डिजिज है। सो डायबिटिज चाहिँ यसले के गर्छ? हाई ग्लुकोज भयो भने चाहिँ यसले डायबिटिज कज गर्छ। अनि swelling of different parts of the body अनि हाइपरटेन्सनहरू चाहिँ के प्रड्युस, कसरी प्रड्युस हुन्छ? हाई ब्लड सुगर या हाई ग्लुकोज भयो भने। अब लो ग्लुकोज भयो भने हाम्रो बडीलाई ड्यामेज गर्छ है। लो ग्लुकोज भयो भने चाहिँ it causes hypoglycemia that causes dizziness. यसले लो सुगर भयो भने चाहिँ डिजिनेस अनि स्वेटिङ अनि इमोसनल इनएबिलिटी, हामीले आफ्नो इमोसनहरू कन्ट्रोल गर्न नसक्ने इमोसनल इनएबिलिटी अनि भिजन प्रब्लमहरू अनि स्पिच पनि हाम्रो कस्तो हुन्छ, ब्लर स्पिचहरू आउन सक्छ। सो यो चाहिँ केले गर्दाखेरि हुन्छ? हाम्रो लो ब्लड सुगर या फिर ग्लुकोज कम्ती भयो भने चाहिँ हामीलाई यस्तो प्रब्लमहरू दिन सक्छ। सो यो भयो हाम्रो end of the chapter, which is hydrocarbon and its compound. So मैले ब्रिफिङली अर्ग्यानिक कम्पाउन्ड्सहरू अनि हाम्रो स्ट्रक्चरल फर्मुलाजहरू अनि हाइड्रोकार्बन्स एन्ड the डेरिभेटिभ्सको बारेमा ब्रिफली डिस्क्राइब गरेको छु। यदि तपाईँहरूलाई केही प्रब्लम्सहरू छ भने तपाईँको कन्ट्याक्ट नम्बर छ या फिर कमेन्टमा पनि हजुरले सोध्न सक्नुहुनेछ। So thank you guys for listening. Thank you.